भइहाल्छ।
इन्टर पास गर्यो, त्यत्तिकै छोडिदियो। लाइसेन्स नदिए त्यत्तिकै गयो। काठमाडौँतिर त्यतै के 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 गर्नु।
लाइसेन्स दिए त राम्रो हुने हो।
दिए हुने हो, दिएनन्। दुइटै इन्टर गरे हुन्। त्यही बेला इन्टरबाट लाइसेन्स दिने हुन्थ्यो। अहिले अब ब्याचलर भन्छ।
बुन सबै इन्टरै गरे लाफाङ्गा हो।
इन्टर गरे हो। ए। एउटा पेसा गर्नै पर्ने हुन्छ, के गर्ने जिन्दगीमा। जिन्दगी त यस्तै हो है, थाहै होइन, अस्थायी हो। अस्थायी जिन्दगी के गर्ने हो? अस्थायी जिन्दगी भौतिक शरीर भयो त बिग्रियो खासै। कि त शरीर रासायनिक हुनुपर्ने थियो, होइन राजा?
हो।
कि त अनि शरीरको भौतिक हुनुपर्ने थियो, रासायनिक हुनुपर्ने थियो, भौतिक भइदियो। कि त जिन्दगी थाहै हुनुपर्ने थियो, अस्थायी भइदियो।
हो।
दुईवटा कुरामा यहाँनिर समस्या। भोक लाग्यो होला होइन हजुरहरूलाई?
खासै छैन।
बिहानै खानु। हामी त अबेला 11 बजीतिर खान्छौँ।
एक साथ खाएर के हुन्छ? बरु अलिकति आज केटाहरू उतातिर गइदियो, हाम्रो केही कपडाहरू तल तुम्तो छन्। ताती घोडा लगेर घस्नु पनि लग्यो, त्योबाट त्यहीँ ल्याएर त्यहीँ छोड्यो।
स्लिपिङ
छ। केही भएन। अलिकति कपडा पनि हुँदैन थियो। हिजो अस्ति तिन चारजना डोल्पाको टोली आयो, बस्यो, महिलाहरूको यहाँ बस्छन्, कोही कोही बस्छन्, बस्ने मान्छे, अब पशु पशु बस्ने, मान्छे मान्छे बस्ने होइन, केही पनि भएन। नाति पनि 2-3 वर्ष हो बोर्डिङतिर पढ्छ, उतै काठमाडौँतिर।
नाति?
हजुर। होइन, 4-4 हजारले तिरिरहेको छ।
ठिक छ त।
4000 रुपियाँ तिरेर हुन्थ्यो, चौबट्टा नबना, बच्चा बच्ची त्यही खेर नहाल भन्छु।
होइन, होइन, सानैमा ठिकै छ त।
अलि सानै छ क्या, पहिला करिब 2 वर्ष भयो त्यहाँ। सानो, लगभग करिब 2 वर्ष पुग्नको बाट उ गरिदियो। त्यति बेला भएर गरिदियो।
राम्रो हुन्छ।
पढ्छ नाति भन्छु, पोहोर साल फिजीमा पढ्छु भन्थ्यो। यस साल अब त अहिले नर्सरीमा गयो बाजे भन्छ, कुन बच्चा।
ए।
हुन्छ, जति भए पनि सहर बजार यहाँ धेरै अन्तर हुने रहेछ।
हजुर।
बोली भाषाबाट पनि अन्तर हुँदो रहेछ।
धेरै कुराले फरक पार्छ।
धेरै कुरा फरक हुँदो रहेछ। तपाईँ त्यो अहिले करिब अहिले कात्ति 3 वर्ष भयो, आउँदो कात्ति 4 वर्ष हुन्छ भनेपछि यहाँका 10 वर्षका केटाहरू केही थाहा पाउँदैन भनेपछि उसलाई सबै कुरो थाहा छ।
ठाउँ पनि ठाउँ
त्यति अन्तर हुने रहेछ हेर्नुहोस्।
अब काठमाडौँ पढेपछि त्यतिसम्म त हुनु पर्यो।
कतै अलि टाढै हो। सैयाँतिरै हो भन्ने। सैयाँ तपाईँहरूकै उस के हो?
सिंह ठकुरी।
हामीहरू त छेत्री जात हौँ।
हजुर।
ऊ हो, मैया हो खासमा। सैयाँ कालेको हो। उसो हुँदा त्यही हो। अनि हेर्नु जस्तो घरतिर कामकाज नगर्ने त।
जातले क्या गर्ने थियो, मान्छे राम्रो भए भइगयो।
त्यस्तै गर्दै गर्दै न हो गएको छ। काठमाडौँतिर उतै बस्छु। बुहारीले पनि पहिला म टावरको पैसा दिन्छु भने, मैले त्यतिखेर बाख्रा मैले उहाँ गच्छिन लगाएको थिएँ, हजुर। पानामा गच्छिन लगाएको थिएँ, टावर पैसा दिन्छु भने बच्चा नाति जन्मिएको थियो।
ए।
गोचाल त अहिले पुर्याउनु भनेर एक्लै गइन्छु भने।
छोरीहरू क्या पढाइसिया छ त?
छोरी केही छैनन्, अहिले एउटी 9 बजी, एउटी 8 मा काठमाडौँ बस्छ।
ए, ल, त्यसो भए राम्रो भएको।
अलिकति तलैबाट जग बलियो भए हुन्थ्यो कि भन्ने हाम्रो आफ्नो विचारले गर्दा है।
हजुर।
भविष्यमा अलिकति केही गर्न सक्थे भन्ने हिसाबले तलतिरबाट अलिक बलियो हुँदै गए हुन्थ्यो भन्ने हिसाबहरू 7 क्लास 8 क्लास उतै पढेछ जेठी छोरी। कान्छी पोहोर पैसा गयो, 1 वर्ष भयो आइ नै, अर्की गयो त 1-2 वर्ष भयो।
धेरै राम्रो सोच हजुरहरूको।
म भन्छु कि छोराछोरीले प्रगति गरून्, बरु जग्गा जमिन बेचेर केही आइसक्यो ती गाई पाटो बाख्रा सबै बेचेर पढे लेखे हुन्थ्यो भन्थ्यो, भन्या भन्दैन कि बच्चा बच्ची त्यस्तै छ।
भने जस्तो हुन्न।
त्यही त, भने जस्तो हुने भइदियो भने के यस्तै छ व्यवस्था। अनि कान्छो छोरो इन्टर अहिले 12 पढिसक्यो हो, त्यो कस त्यस्तै व्यवसाय गर्छु भने। कति 100सम्म चल्ला पालेको थियो, 40-50 ल्याएर अस्ति कता बेचिदिनु पर्थ्यो डोल्पातिर। अनि छन् अझै 20-40 वटा छन्।
ठिक छ, आफ्नो व्यवसाय गरे पनि राम्रै छ।
त्यही छ, 10-20 वटा बाख्रा छन् त्यही। ती पनि बेचौँला भने, बेचौँला, केही व्यवसाय गर्नु पऱ्यो। यस्तै अब बरु व्यवस्था भयो, छाते सबै कता कता गइदियो, क्या गर्ने, भन्या पनि मान्दैन, त्यो कान्छोले भन्या पनि मान्दैन फेरि। भन्या मान्दैन, नमानेपछि यस्तै गर्ला, के व्यवसाय गरौँला भन्ने सोच।
सबभन्दा भन्या चाहिँ मान्नुपर्छ क्या।
त्यही त, भन्या भन्नु पर्थ्यो, अब भन्या। हामीहरूको माल पनि त्यतै हो, जिरी, भोरे जिरी हो खास।
ए।
अनि ती बस, उनीहरू यतै कता बस्ने, नरबहादुर बुढाहरू, लालबहादुर बुढाहरू यतै हाम्रै काकीगाउँतिर बस्ने भएका हुन् पहिला।
ए।
भाइहरू हुन्, मावला दाइका छोराहरू, बुवा मामाका छोराहरू। अनि एउटा जेठो मामाहरू कालाकोली आएछन् पहिला, बाजे। कालाकोली आएछन्, अनि घुरारी। 25-30 वटा घोडी भएको हामी मात्रै हो यो बेल्टमा, यतापट्टि बेल्टमा मात्रै। अरूको थिएनन् त्यति। अनि
हजुर पढ्सेन त नि?
हजुर?
हजुर पढ्सेन?
हजुर पढ्छेन त्यति बेला?
म अलिअलि पढेँ, त्यही 7-8 क्लास पढेँ हो।
ए।
अलि पढ्यो क्या, त्यस्तै काम गर्ने।
होइन, त्यत्रो थियो भनेपछि त तपाईँहरूले पढ्न त्यो पढ्न लेख्न पाउने समय हुँदैन थियो होला क्या।
त्यही त।
त्यत्रो सम्पत्ति थियो भने।
त्यही त, आखिर कारण त्यस्तै त हो।
मुख्य समस्या त्यही हो क्या।
यो अहिले मैले सोच गरिरहेको छु कि बाख्रा राखेर बेचेरै केही नलाग्ने, केही भए छोराछोरी पढुन् लेखुन् भन्ने चाहिँ छ चाहिँ गतिलो जन्मिँदैन कि के गर्ने अब, त्यस्तै छ। हजुर।
कति छन् छोराछोरी?
चारवटा छन्। दुईवटा छोरा छन्, दुईवटा छोरी छन्।
कति राम्रो रहेछ त।
छन्, नानाति पनि छन् मेरा।
नानाति भइगया?
अनि हजुरको घर त्यो ठाकुरजिरी साईसिंह साथै हुनु छ?
हजुर।
कि अलिक अलग छ?
साई त खासै छुँदैन जिरीमा।
किन हुँदैन?
छन्, छन्, छन्।
असार 20-21 गते कति त पुरै भइहाल्यो।
को हुनुहुन्छ?
ओ, त्यहाँ खुर्सानी जग्गा जति हुनुहुन्छ। त्यही हो कि अहिले?
तेल छ त।
तेल हो।
अँ, यो तेल हो।
खुर्सानी।
किन बस्नु मन लाग्छ भने यस्तो कारणले। यसरी भेडा सही छिटो हुन्न यार। अब आउँछन् त खुरुक्कै घर।
आउँछन्।
आइन्छन्।
सरिताहरू गायब नै पैसा लुट्छ कि यार यसको खुट्टामा। तिम्रो बेका कति छ नि?
मेरो 50 पनि नाइ, 49 छ। 49 पनि नाइ, 46 जति छ।
तिम्रो मेरोभन्दा धेरै बजेट लाग्यो यार। यति साह्रो त। खतरा छ यार तर, होइन?
तिम्रो यार बिचरा। एकचोटि निबन गयो भने अझ निबन आउने प्रतिमा छापिया देखाउँथ्यो।
के रमाइलो हुँदो, हामीलाई पनि गाह्रो छ, दुःख छ क्या। अब सबैलाई दुःख छ, त हामीलाई मात्रै क्या, सबैलाई।
तमरो अझ एक हो। हामी त अलि गाह्रै हो। अरू बिरुवा राम्रो, मेरो गाह्रो हुन्छ।
दाउरा भुजा बाल्नुहुन्न छ नि के?
भुजा चिमेला, चिमेला।
ए, अच्छा, अच्छा।
त्यसो कमाउँछ।
कति छन् भेडा हजुरका? हँ? भेडा कति छन्?
छन् 40-50।
40-50वटा भेडा भन्या त कम हो त यार।
कता हुन्छ होला केटा भात?
पर गोठमा।
बाँकी
खेलेको 30 मिनटभित्र मेसीको खुट्टा यस्तो भएको छ। एकजना मजाले खाना बनाउने।
दाउरा होइन, दाउरा टाढा तल जानु।
दाउरा अलि दुःख हुन्छ होला नि।
तिन चारजना हेर्ने मजाले।
आजभोलि त विदेश आयो, राति आउँछ। अस्ति पुरा 18-19 गतेपछि लाग्यो वर्षा मस्त लाग्यो।
आज राम्रो गरिरहेको छ नि।
आज राम्रो राम्रो। तपाईँलाई मजा भिडियो खिच्नु मजा भयो, कुहिरो लागेको हुँदैन।
हामीलाई त पानी पऱ्यो भने मजै हुन्थ्यो।
नि कुहिरो आएको नि हुन्छ।
कुहिरो हुन्न, पानी पर्दा त दामी हुन्थ्यो।
जितिया चार पाँचजना आएको हुन्थ्यो क्या। त्यो अस्ति गएछ तपाईँ तुम भन्ने।
नाइबाट आएको थिएँ विवेक भाइ।
अँ विवेक अँ।
अँ त्यो भेटाएको थियौँ हामीले।
यहीँ बसेर।
बाहिर जान्छु।
म गरिदिन्छु। एक महिना पाला हुन्छ।
चार चारजना हुन्छ होला नि।
हाम्रो पपा छ।
पाँच जना। जस बर्खा सुक्खा हुन्छ नि।
अँ सुकै त हुन्न। बर्खा त सुक्खै हुन्छ नि।
रासन पानी के घोडामा ल्याइसिन्छ?
अँ।
ए।
हिजोदेखि लागेन यार।
डुल्नु जाने।
अँ।
डोल्पासम्म जाने भने हो।
जान्छु नि होला।
जान्छु जान्छु म, झन् जान्छु, अहिले दिउँ जान्छु। अहिले त्यो बच्चा उठाल्न सक्दैन।
ए।
कति भेट्दा
खै 39 उठाउनु भएको छ नि।
खाना खाना खाएर।
हँ? त्यो त उठाल्नु पऱ्यो।
नै सब खानासाना खाएर ट्याक्क आएको।
त्यही त, अनि उठाइदिनु मिल्नु होला।
कहाँ त्यस्तो।
हो।
बस्छ।
त्यही त। राम्रो रोटिदिएन हामी बगाइ थियो अनि।
50 जिबीमा त्यो खाली छ त यार यसमा।
त्यति भएर त भएको त दाइ।
49 जिबी त म एकैचोटि भइहाल्छ यार। आमा त छैन कि, तर एउटा मेमोरी त हाल्नु पर्ने यहाँ बड्डाले।
अरे, बच्चा नि कोही उन्जरे नि आइन।
क्या खानु?
भएन, बनाउनु अब।
हामी नदौडेर चाहिँ हुन्छ।
अन्त हर्त होइन।
हामी नदौडेर चाहिँ हुन्छ।
चौकी बालेका साथी, चौकी बालेका।